हामी शीघ्र न्याय चाहिँ गर्ने उसमा छौँ। त्यसको लागि हामी पोहोर साल चाहिँ हामीले त्यो मुद्दा चाहिँ 8 वर्षभित्रको झारेकै हो। यो वर्ष हामीले 5 वर्षभित्र झार्ने भनेर लक्ष्य लिएकै हो, काम सुरु गरेकै पनि हो। तर अब हजुरहरू सबै समक्ष हाम्रो चाहिँ परिस्थिति अहिलेको चाहिँ यो ज्ञात नै छ। त्यसो भएर हामीलाई त असाध्यै यसमा चाहिँ अब दाँतमा ढुङ्गो नै लाग्यो। म यति मात्रै निवेदन गर्न चाहेँ, नत्र हजुरहरूसित आज निर्धक्क साथ चाहिँ हामीसँग चाहिँ यो असार महान्तसम्म, आज हामी 12 गते छौँ, यो असार महान्तसम्म 5 वर्ष नाघेको मुद्दा हुने छैन भन्ने त्यो लक्ष्यका साथ काम गरिरहेको थियो। तर अब असभ्य हाम्रो त यो त्यो 24 गते घटनापछि मिसिल, यो परिस्थिति, यो हाम्रो सबै कुराले हामीलाई एकदम पछाडि लग्यो। यो मात्रै होइन, अब हामीलाई गाली नगरिदिनु होला, यसपालि मुद्दा पनि बढ्न सक्छ। तर हामी आगामी दिनहरूमा त्यसलाई मेकअप गर्ने चाहिँ हाम्रो चाहिँ हामी चाहिँ त्यसमा चाहिँ कमिटमेन्ट पनि यहाँहरूसमक्ष राख्न चाहन्छौँ। यहाँहरू भनेको यहाँहरू मार्फत चाहिँ आम जनसमुदायसमक्ष राख्न चाहन्छौँ। इन्डिपेन्डेन्ट जुडिसियरीको पनि यहाँहरू चाहिँ राम्रैसँग चाहिँ चासो चिन्ता मैले अघि नै पनि निवेदन गरेँ। हाम्रो त सारथी अथवा परिपूरक अथवा त हाम्रो चाहिँ त्यो मुख हाम्रो आवाज हजुरहरूले बुलन्दित गर्ने हो। हामी स्वतन्त्र न्यायपालिकाको हिमायती थियौँ, छौँ, रहनेछौँ। म यति मात्र निवेदन गर्न चाहेँ। जहाँसम्म यहाँहरूले चाहिँ यो मिडिया ट्रायलको कुरा र यो समाचारको चाहिँ कति दिन पाइने, कति लिमिटेसन हुने भन्ने चाहिँ स्कोप के हो र लिमिटेसन के हो यहाँहरूले उठाउनु भएको छ। मैले त्यो रूपमा बुझेँ। मैले आफ्नो प्रेजेन्टेसनमा भनेको थिएँ के के मेजरमेन्टहरू हामीले अपनाएका छौँ जो चाहिँ यो समाचारको प्रेस स्वतन्त्रता र अवाजको अवहेलनाको परिसीमन छन् भनेर यो मेरो पेपरमा र खास गरी 4-5वटा मुद्दा हजुरहरूलाई थिर प्रसाद पोखरेल, गोविन्द केसी र सिधा कुराको यहाँहरूले फैसला हेर्नुभयो भने त्यहाँनिर हामीहरूले चाहिँ यसको लिमिटेसन, स्कोप र लिमिटेसन चाहिँ त्यहाँ अभिव्यक्त गरेका छौँ।